दर्शकवृन्द, आज मोहरले बक्स अफिसमा 27 दिन, माग्ने राजा र जनै हराएको मान्छेले 13 दिन, कोसे ढुङ्गाले 7 दिन र उता गुनियो चोलोले 6 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ श्रावणको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र मोहरको। झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले सुरुवाती 25 दिनसम्म यानि कि गत सोमबारसम्म बक्स अफिसमा 4 करोड 92 लाखको ग्रस कलेक्सन गरेको छ भने उता निर्माताले भने गत शनिबार नै यानि कि सुरुवाती 23 दिनमै 5 करोड 42 लाख रुपियाँको ग्रस कलेक्सन फिल्मले गरेको जानकारी दिएका थिए। त्यसै गरी फिल्मले हिजो 26 दिनसम्म आइपुग्दा निर्माताको आँकडालाई आधार मान्दा 5 करोड 58 लाख हाराहारीको ग्रस कलेक्सन गर्यो भने उता विकास बोर्डको आँकडालाई आधार मान्दा 5 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेको छ। आज बुधबार पनि प्राय सिनेमा घरहरूमा डिल डे भएका कारणले डिल डे भएको कपिलवस्तुको ओएसिस सिनेमाज नै हाउसफुल गर्यो भने उता डिल डे नभएका हल पनि कतिपय हलमा 30 देखि 50% को अकुपेन्सी लियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। झन्डै 3 करोडको बजेटमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 6.5 देखि 7 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 11 दिन यानि कि अस्ति सोमबारसम्ममा 4 करोड 9 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएको छ भने यता वितरक रोहित कटेलले भने फिल्मले 4 करोड 61 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। चलचित्र विकास बोर्ड र वितरकको आँकडामा 52 लाखको फरक देखिएको छ। फिल्मले बक्स अफिसमा हिजो 12औं दिन पनि मंगलबार डिल डे भएका कारणले 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्यो। बक्स अफिसमा आज फिल्मको 13औं दिन चलिरहेको छ। आज बिहान 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 20 देखि 25 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि 40% हाराहारीको अकुपेन्सी लिइरहेको छ भने कतिपय सिनेमा घरमा 80% को पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। भाद्र 6 गतेदेखि प्रदर्शनमा आएको यो फिल्मको बजेट 1.5 करोड हाराहारीमा छ। फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोड कमाउनु पर्ने हुन्छ। चलचित्र विकास बोर्डका अनुसार यो फिल्मले बक्स अफिसमा गत सोमबार यानि कि 11 दिनसम्म आइपुग्दा 1 करोड 10 लाखको ग्रस कलेक्सन गरेको छ। तर वितरकले भने आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। तर पनि फिल्मले वितरकको आँकडालाई आधार मान्दा हामीलाई प्राप्त स्रोतको जानकारी अनुसार 1 करोड 60 लाखको ग्रस कलेक्सन गरेको छ। त्यसै गरी फिल्मले हिजो 12औं दिन पनि 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ भने आज 13औं दिन बिहान 5 देखि 7% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 15 देखि 20 र यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि 40% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ भने कतिपय हलमा 50% भन्दा माथिको पनि अकुपेन्सी छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र कोसे ढुङ्गाको। भाद्र 12 गतेदेखि प्रदर्शनमा आएको झन्डै 1.5 करोडको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि झन्डै 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। फिल्मको वितरक र निर्माताले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। तर चलचित्र विकास बोर्डले यो फिल्मले 5 दिन यानि कि गत सोमबारसम्ममा 69,29,000को ग्रस कलेक्सन गरेको छ। चलचित्रले हिजो छैठौँ दिन पनि बक्स अफिसमा 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्यो भने आज सातौँ दिन पनि बिहानीको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डिल डे भएका हलमा 30 देखि 50% को अकुपेन्सी लियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 20 देखि 30% को लिएको थियो भने अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40% हाराहारीमा छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुनियो चोलो द ड्रेसको। यो फिल्म पनि झन्डै 2 करोड हाराहारीको बजेटमा तयार भएको हो। फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4.5 देखि 5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। फिल्मको निर्माता र वितरकले आधिकारिक कमाई सार्वजनिक नगरे तापनि चलचित्रले 5 दिनमा बक्स अफिसमा 25,25,000को ग्रस कलेक्सन गरेको विकास बोर्डले जनाएको छ। दर्शक महानुभावहरू, फिल्मले हिजो छैठौँ दिन पनि 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्यो भने आज सातौँ दिन पनि बिहानीको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डेको सोसम्म आइपुग्दा 30 देखि 40% र अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% को लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि 8 देखि 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।